आज हम बात करने वाले हैं नेपाल के अंदर ऑयल के बारे में। आप सबको पता है कि चाइना की कंपनी नेपाल के अंदर आईवी और ऑयल के लिए ड्रिलिंग कर रही है। तो आज आपके साथ नेपाली मीडिया का एक रिपोर्ट शेयर करेंगे और आपको बताएंगे कि ऑयल निकलना कहां तक हो चुका है, ये ऑयल कब तक निकल सकता है और नेपाल इससे कितना मालामाल हो सकता है। कई रिपोर्ट्स में तो ये भी कहा जा रहा है कि भाई नेपाल इससे बहुत ज़्यादा अमीर हो सकता है, नेपाल इससे बहुत ज़्यादा पैसा कमा सकता है। तो आइए आपके साथ शेयर करते हैं और आपको बताते हैं कि नेपाल में जो ऑयल निकलने वाला है ये कितना है और नेपाल को इससे कुछ फ़ायदा होगा या नहीं होगा। आइए आज की वीडियो को करते हैं शुरू।
दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि केही दिन पहिलेबाट काम सुरु भएको ड्रिलिङ अब 4 महिनाभित्र सम्पन्न हुने र त्यसले त्यहाँ कति पेट्रोल रहेको छ भन्ने पत्ता लगाउने बताइएको छ। उक्त स्थानबाट पेट्रोलियम पदार्थ व्यावसायिक रूपमा उत्खनन गर्न सकिने या नसकिने निष्कर्ष पनि सँगसँगै निकालिने अधिकारीहरूले बताएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्भेले भौगर्भिक अध्ययन सम्पन्न गरेपछि चीनकै सीएनपीसी सिबु ड्रिलिङ इन्जिनियरिङ कम्पनीले दुई देशबीचको सम्झौता अनुसार सो ड्रिलिङ अघि बढाएको हो। दैलेख सहित नेपालको तराई र शिवालिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको विवरण आएका छन्। करिब 2 साता अघि खानी तथा भूगर्भ विभागले चितवन र लुम्बिनी क्षेत्रमा अवस्थित दुईवटा ब्लकमा पेट्रोलियमको अन्वेषणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीहरूलाई लक्षित गर्दै बोलपत्र आह्वान गरेको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी प्रकाश लुइटेलले दक्ष र अध्यक्ष गरी झन्डै 70 जनाले दिनरात काम गरिरहेको बताएका छन्। उनी भन्छन्, 24 घण्टामा आलो पालोमा अहिले काम भइरहेको छ। नेपाल र चीन सरकारबीचको सम्झौता अनुसार चिनिया सहयोगमा यो काम भइरहेको छ। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङमा दुईवटा मुख्य उद्देश्य रहेका छन्। उनले भने, भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजले भन्ने ठाउँमा हामीले काम गरिरहेका छौँ। करिब 45 रोपनीको क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ गरिरहेका छौँ। यसबाट नै अर्को ठाउँमा पनि त्यस्तै ड्रिलिङ गर्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा पनि निर्क्योल हुनेछ। उनका अनुसार दैलेखमा आगोको ज्वाला बाहिर निस्किरहेको र जमिन मुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँबाट करिब 3 किलोमिटर पर उक्त काम भइरहेको छ। अधिकारीहरूले अहिले भइरहेको कामलाई अन्वेषणात्मक प्रक्रियाको अन्तिम चरणको काम भनेका छन्। सूचना अधिकारी लुइटेलले थपे, अघिल्लो भौगर्भिक अध्ययनहरूले पेट्रोलियम हुन सक्ने ठाउँ 3 देखि 4 किलोमिटरभित्र हुन सक्ने देखाएका छन्। ड्रिलिङ गर्ने क्रममा त्यो भन्दा केही तल वा माथि पनि त्यो फेला पर्न सक्दछ। अहिलेको अध्ययनको उद्देश्य परिणाम कति हुन सक्दछ र त्यसको उत्खनन व्यावसायिक रूपमा कति सम्भव छ भनेर अहिलेको ड्रिलिङले परिणाम दिनेछ। दैलेखमा देखिएका पेट्रोलियम पदार्थका अवशेषहरूको सन् 1960को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोलोजिकल अध्ययन सन् 1993मा गरिएको थियो। पादुका स्थान मन्दिरमा फेला परेको चोहाओटमा उच्च गुणस्तर सहितको कच्चा तेलको अंश फेला परेको जनाइएको छ। सन् 2016को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सहमति भएको थियो। चीनले उक्त परियोजनाको लागि सन् 2017मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड रुपैयाँ उपलब्ध गराएको थियो। कोभिड-19 महामारीका कारण उक्त काम स्थगित भएको भए पनि विक्रम सम्वत 2069 सालको असारबाट चिनिया प्राविधिकहरूले पुनः काम थालेका थिए। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी लुइटेलका अनुसार हाल ड्रिलिङ भइरहेको क्षेत्र गोण्डवाना कालको चट्टान भएको ठाउँ हो। उनले भने, यो पूर्वदेखि पश्चिमसम्म नै फैलिएको छ, तर दैलेखमा नै गर्नुको आधार भनेको पेट्रोलियम जुन बाहिर देखियो, मन्दिरहरूको ज्वालामा पनि देखियो, त्यो भएर पनि हो। जमिनमा पनि प्रमाण देखिसकेकाले बलियो सम्भावना छ भनेर हामीले यसलाई रोजेका हौँ। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेले ड्रिलिङले त्यहाँ कति मात्रामा तेल छ या छैन भन्ने निर्धारण गर्ने बताएका छन्। उनले भने, त्यहाँ तेलको परिणाम र गुणस्तर पुष्टि भयो भने हामीले तेलको कुवा खनेर त्यसलाई प्रवर्धन गर्नुपर्छ। अहिलेको ड्रिलिङपछि के कस्तो निचोड निस्कन्छ त्यसपछि हामी अरू पूर्व तयारी गर्छौँ।
दैलेखमा जारी अन्तिम चरणको अन्वेषण अन्तर्गत जमिनको माथिल्लो भागमा ड्रिलिङ सम्पन्न भएको छ। चट्टानको भागको ड्रिलिङ चलिरहेको छ। ड्रिलिङ गर्दै प्वाललाई सफा गर्दै त्यसलाई चारतिरबाट एउटा फलामको कन्डक्टर केसिङका मद्दतले ढाक्नुपर्ने प्राविधिकहरू बताउँछन्। उनीहरूका अनुसार ड्रिलिङ गर्दा जमिनको सबैभन्दा माथिल्लो भागमा 66 सेन्टिमिटरको प्वाल बनाइएको थियो। त्यो तल्लो बिन्दुमा पुग्दै जाँदा आधाभन्दा बढीले घट्ने भनिएको छ। लुइटेलले भने शुक्रबार बिहानसम्म 151 मिटरसम्म ड्रिलिङको काम भइसकेको छ। जमिनको करिब 24 मिटर मुनि चट्टान भेटिएको थियो। त्योभन्दा माथि ग्राभेल र माटो रहेको छ। 53 मिटरमा हामीले केसिङ राखेका छौँ। अब 300 मिटरसम्म ड्रिलिङ गरिसकेपछि फेरि त्यस्तै केसिङ गर्छौँ अनि खन्ने श्रृङ्खला जारी रहन्छ। उनका अनुसार अहिलेको अन्तिम चरणको अन्वेषणमा 4 किलोमिटर ड्रिलिङ गर्ने लक्ष्य राखिएको छ। अहिले नै चीन जोडिएर पश्चिम नेपालमा पेट्रोलियम अन्वेषणका लागि ड्रिलिङ भइरहँदा कतिपयले सन् 1980को दशकको अन्त्यतिर पूर्वी नेपालमा भएको पहिलो पेट्रोलियम अन्वेषणको चर्चा गरिरहेका छन्। सन् 1985मा बोलपत्र आह्वान गरिएपछि नेदरल्यान्डको सेल एक्सप्लोरेसन बिभई र अमेरिकाको टाइन इनर्जी कर्पोरेसनले अन्वेषण खण्ड नम्बर 10 विराटनगरका लागि बोलपत्र पेश गरेका थिए। पछि ती दुवै कम्पनीको संयुक्त लगानीबाट त्यस क्षेत्रको विस्तृत साइस्मिक सर्वेक्षण साथै मोरङको बाहुनी राधानगरमा 3520 मिटर ड्रिलिङ गरिएको थियो। उक्त ड्रिलिङबाट बनेका प्वालमा हाइड्रोकार्बनका सङ्केतहरू फेला नपरेको भए पनि ती तथ्याङ्कहरू पेट्रोलियम अन्वेषण तथा प्रवर्धनका लागि उपयोगी हुन सक्ने बताइएको थियो। खानी तथा भूगर्भ विभागका महानिर्देशक घिमिरेका अनुसार नेपालमा कुल 10वटा ब्लकमा तेल पाउने सम्भावना देखिएको छ र पछिल्लो पटक विभागले लुम्बिनी र चितवनमा पनि विदेशी कम्पनीहरूलाई काम गर्न बोलाएको हो। उनले भने, सर्वे मात्र होइन, हामीले पूर्ण अन्वेषणका लागि उहाँहरूलाई बोलाएको हो। तेल छ कि छैन भन्ने पत्ता लगाउने उद्देश्य राखिएको छ। नेपालको जस्तै भौगर्भिक अवस्था भएको भारतको आसाम र पाकिस्तानका कतिपय भूभागमा तेल उत्पादन भइरहेको भन्दै घिमिरेले नेपालमा पनि त्यस्तै सम्भावना रहेको अध्ययनहरूले देखाएको बताएका छन्।
तो आप लोगों ने रिपोर्ट देखी होगी, आप लोगों को पता चल चुका होगा। देखिए, नेपाल के अंदर अगर ऑयल की मात्रा देखी जाए तो ये कहा जा रहा है कि 150 सालों तक नेपाल इससे फायदा उठा सकता है। अगर 100 सालों के लिए भी नेपाल इस ऑयल को सेल कर देता है, यानी जितना नेपाल का 100 साल में कंजम्पशन है, अगर नेपाल उसको निकाल दे और इंडिया को वो बेच दे तो नेपाल एक बहुत अमीर मुल्क बन सकता है और उसके बाद वो किसी भी मुल्क से, किसी भी कंट्री से ऑयल खरीद सकता है। और उसके बाद भी अगर वो नहीं बेचता तो 150 सालों के लिए ये ऑयल नेपाल के पास है और अगर 100 सालों का बेच देता है तो 50 इयर्स तक नेपाल के पास ये ऑयल है। तो मतलब 50 इयर्स तक नेपाल जो बाहर ममालिकों से ऑयल खरीदता वो भी उनको फायदा हो रहा है और जो 100 सालों के लिए बेचेगा उससे भी नेपाल को काफी फायदा होगा। ये सारी चीजें मैं आप लोगों को क्यों कह रहा हूँ, इन सारी चीजों से आप लोगों को फायदा होगा, नेपाल के लोगों को फायदा होगा। नेपाल के लोग चाहते हैं ना कि ऑयल के लिए बेहतर ऑप्शन हो, ऑयल जो है वो सेल कर दिया जाए। तो देखिए, अभी तो ड्रिलिंग जारी है, ड्रिलिंग का कुछ कंफर्म नहीं है कि कब तक ये ड्रिलिंग कंप्लीट होगी या कितना ऑयल निकलेगा। बट हाँ, इन चीजों में ये कि नेपाल के लिए इसमें काफी ज्यादा ऑप्शन है, नेपाल के लिए काफी सारी चीजें हैं, नेपाल इससे काफी फायदा उठा सकता है। देखिए, नेपाल की जमीन में ये जो ऑयल है इसको नेपाल में 2 साल पहले चाइनीज कंपनियों ने ड्रिलिङ की थी, कुछ ड्रिलिङ की थी, कुछ जो है वो टेस्टिंग करके गए थे 2 साल पहले, और 2 साल के बाद वो आके यहाँ पे ड्रिलिङ कर रहे हैं और यहाँ पे वो लोग फायदा उठा रहे इससे। नेपाल अगर फायदा उठाना चाहता है इन ऑयल से तो ये बेहतर ऑप्शन हो सकता है। चाइनीज कंपनियां, बड़ी बड़ी कंपनियां आई हुई हैं। एक चीज ये है कि जब ये ऑयल निकलेगा, रिफाइन होगा तो चाइना को फायदा होगा, क्योंकि चाइना रिफाइनरी कंपनी लगाएगी तो जमीन से निकालने का काम और रिफाइनरी का काम ये सारा चाइना की कंपनी करेगी। जब ये चाइना करेगी तो चाइना को भी फायदा होगा। और मैंने आपको जैसे कहा कि 100 साल के लिए भी अगर ऑयल नेपाल बेच लेता है तो 50 सालों के लिए नेपाल के पास ऑयल भी है और 100 सालों का जो ऑयल है वो नेपाल जब सेल करेगा तो उससे वो माला माल हो सकता है। यानी 100 साल का भी अगर वो बहुत पैसा होगा तो नेपाल में आ सकता है। बट अगर सही मानों में सही तरीके से इसको इस्तेमाल करें इन पैसे को तो तब ही नेपाल को फायदा है, वरना नेपाल को कोई भी फायदा नहीं पहुंचने वाला। वीडियो अगर अच्छी लगी है तो लाइक, शेयर और सब्सक्राइब लाजमी करें।